नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पुस महिनाको 1 गते मङ्गलबार, डिसेम्बर 16 तारिक, मङ्सिर महिना सकिसकेको छ। आजबाट पुस महिना सुरु भएको छ। तपाईँको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको यो अर्को भागमा म चाहिँ उपस्थित भइसकेको छु। लागौँ हजुरहरूको कमेन्टतर्फ नै। सुलाई राउत सरले उत्तम विश्लेषणको लागि धन्यवाद भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। रामकृष्ण सरले सानवीको टार्गेट कति हो, ब्रोकर होल्डिङ कति छ एनालाइसिस गरिदिनु न भन्नुभएको छ। सानवी मैले दिनदिनै हेरिरहेको छु है। अब नयाँ कम्पनी, अब त्यस्तो स्ट्रङ मुभमेन्ट छैन, केही करेक्सन फेजमा पनि देखिएको थियो। आजको क्यान्डल हेर्दाखेरि केही बढ्ने कोसिस चाहिँ जारी छ, तर बढ्न सकिरहेको अवस्था छैन। भोल्युम स्ट्रङ छैन, त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो स्ट्रङ मोमेन्टम देखिएको चाहिँ छैन होइन। अब एमएससीडीले अहिलेसम्म सेल सिग्नल नै भ्यालिड गरिरहेको छ। यसलाई चाहिँ लगभग 600 नजिक आउँछ भने चाहिँ नयाँ बाई गर्ने, यसपछि माथि बढ्यो भने चाहिँ यसलाई लगभग 700 देखि 720 सम्मको टार्गेट राख्न सकिन्छ है। ब्रोकर होल्डिङ भन्नुभएको छ। ब्रोकर होल्डिङतिर जाँदाखेरि चाहिँ अलिकति टाइम पनि लाग्ने भावनाले कमेन्टहरू सबै रेस्पोन्स गरेर सकिँदैन, त्यो कारणले गर्दा मैले अलिकति सर्टकट गर्न खोजेको हो। ब्रोकर होल्डिङको सानवी हेरौँ है त। सानवीको अब आजको हेर्दाखेरि चाहिँ 48 अनि 39 71को देखियो, 5900 अनि गएर 4800 4300 भने यतातिर चाहिँ 5700 4400 लगभग उस्तै उस्तै छ है। सेन्टिमेन्ट त्यस्तो स्ट्रङ होल्डिङ पनि छैन र सेलको अवस्था पनि छैन। बाई सेल उस्तै उस्तै देखिन्छ। विकलीमा हेर्दा 39को 18,000 किता छ भने 99ले 13,000 किता सप्लाई दिइरहेको छ। अलिअलि अब यो 39को चाहिँ केही होल्डिङ देखियो, तर स्ट्रङ होल्डिङ चाहिँ देखिँदैन। एबिसिडी पोखरा भूकम्प त ठुलै जाला जस्तो छ है म्याम नमस्कारम भन्नुभएको छ। हामी सेयर बजारमा जुन कुनै बेला पनि हामी चाहिँ एकदम सचेत हुनुपर्छ। बढ्दै गर्दा पनि सचेत हुनुपर्छ, घट्दै गर्दा पनि सचेत हुनुपर्छ होइन। मार्केट न हो, जुन कुनै बेला जे पनि हुनसक्छ, तर केही भनौँ न बजारको अवस्थालाई हेरेर सुरक्षित कारोबार चाहिँ गर्नुपर्छ। त्यो कुरा चाहिँ सही नै छ। हजुरको कुरामा चाहिँ एकदम केयरफुल हुनुपर्छ है भन्ने कुरा छ। त्यो कुरा मैले पनि त्यो कुरामा चाहिँ म पनि सहमत चाहिँ हुन चाहेँ है। जुनी श्रेष्ठ एनएचपिसी प्रभु एलइसी युएसएचसी सस्तोमा 1994 भनेर भर्खर किनियो, फसियो कि भन्नुभएको छ। यो रेन्जमा किन्दा फस्नु पर्दैन। अहिले प्रभु चाहिँ हजुरले बरु नलिनु भएको भए हुन्थ्यो अहिले तत्कालको लागि, किनभने प्रभुमा अहिले नेगेटिभ न्युज छ नि त। योभन्दा त घट्दैन, लस नहोला, तर बढ्नको लागि पनि योभन्दा छिटो अरू पो बढ्छन् कि भन्ने सेन्टिमेन्ट चाहिँ हो है। हुन त अब सेलिङतिरको मोमेन्टम केही कमजोर हुँदैछ, अब बाई सिग्नल लगभग लगभग आउला। भल्युम हेर्दा खासै भल्युम छैन, एभरेज भल्युमभन्दा पनि कमै देखिन्छ। 180 भन्दा तल चाहिँ जाँदैन, तैपनि अब मोमेन्टमको आधारमा चाहिँ यसको भर्खर त्यो ब्याड न्युजले गर्दाखेरि केही टाइम लाग्छ कि भन्ने चाहिँ हो। तर यो रेन्जमा किन्नु भएको छ ब्याङ्क चाहिँ त्यस्तो डराउनु पर्दैन, लस हुँदैन है। अरू पनि ठिकै छ, एनएचपिसी पनि राम्रै हो। एलइसी बरु अलिकति किता धेरै छ, अब यसमा चाहिँ अहिले तत्काल मुभमेन्ट देखिएन। युएसएचसी पनि राम्रै कम्पनी हो, यो बेला किन्नु भएको छ, फसिँदैन। भुवन सरले हो म्याम सब गोल्डमा गए जबसम्म वार स्टप हुन्न भन्नुभएको छ। जे होस् बजारमा हल्ला सुन्दा चाहिँ त्यस्तै त्यस्तै देखिन्छ है। अब हेरौँ के हुन्छ, बजार पनि आखिर बढ्नु त पर्छ एउटा कुनै समयमा, एउटा समयपछि त यता नेप्सेले पनि केही न केही अपट्रेन्ड त लिनुपर्ने हुन्छ, आशा गरौँ है। अब सबैजनाले गोल्डमै कारोबार गर्न त सक्दैन, ठुला खेलाडी त्यतातिर गयो भने अब यस्तै त हुने होला लामो समय बजार साइडवेज प्लस केही न केही अपट्रेन्ड त बजारले लिनुपर्छ, तर त्यो समय चाहिँ लाग्न सक्छ। तबी यात्रा सरले जिएलएच एसआरएलाई एनालाइसिस म्याम भन्नुभएको छ। जिएलएचमा मुभमेन्ट नै छैन सर अहिले पछिल्लो समय है। यसमा पहिला पनि त्यस्तो राम्रो मुभमेन्ट चाहिँ थिएन, तर अहिले पनि मुभमेन्ट छैन जिएलएच। अब यो चाहिँ केही राम्रो कम्पनी चाहिँ हो, फन्डामेन्टल्ली पनि ठिकै छ, मिडियम क्यापको मिड क्यापको कम्पनी होइन, अब 100+ नेटवर्थ भएको, तर यो चाहिँ थर्ड क्वार्टर रिपोर्ट देखाइरहेछ होइन अहिले, यो चाहिँ त्यसपछि अपडेट छैन। तर फन्डामेन्टल मिडियम खालको मिड क्यापवाला कम्पनी बढ्नुपर्ने हो, तर बढ्न सकिरहेको छैन अहिले, मोमेन्टम स्ट्रङ छैन यसको। म त थोरै लसमा हुनुहुन्छ भने यसबाट सिफ्ट गर्नु भन्ने सल्लाह दिइरहेको छु। अब हजुरले चाहिँ आफ्नो डिसिजन गर्न सक्नुहुन्छ। अर्को कुन भन्नुभयो, एसआरएलआई चाहिँ लाइफ इन्सुरेन्सबाट हाई क्यापमा चाहिँ केही अब सम्भावना भएको बिस्तारै अकुमुलेसन गर्न मिल्ने कम्पनी चाहिँ देख्छु मैले है। स्ट्रङ बाई सिग्नल त होइन, भोल्युम छैन पछिल्लो समय, तर लामो समयदेखि अब साइडवेज नै छ भनौँ न, लगातार 6-7वटा क्यान्डल चाहिँ यही एउटै एरियाबाट माथि नै बस्न सफल भएको छ। त्यो कारणले गर्दा लगभग पार्सियल्ली बाई गर्ने जोनमा छ जस्तो लाग्छ। सकेसम्म 380देखि 390को एरियातिर चाहिँ पार्सियल्ली बाई गर्दा हुन्छ। अलिकति हाई क्याप चाहिँ हो, फन्डामेन्टली ठिकै छ, मिडियम खालको कम्पनी। अब चाहिँ यसको पालो आउँछ कि जस्तो लागिरहेछ, छ भने होल्ड नै गर्नुभयो हुन्छ है। अब life insurance higher high higher low higher high higher low बनाएको अवस्था छ। अब गयो भने फेरि अर्को हायर हाई बनाउला, लगभग 440सम्मको टार्गेट हिट गर्छ कि भन्ने अनुमान चाहिँ मेरो रह्यो। युएसएचइसी अनि आरएलएफएल भन्नुभएको छ। युएसएचइसी पनि अब लो क्यापमा केही राम्रो कम्पनी हाइड्रोबाट है। प्राइस त यसै पनि हाई छ, तर यसको प्रमोटर अनलक भएसँगै चाहिँ त्यस्तो एकदम स्ट्रङ मोमेन्टम चाहिँ देखिएको छैन होइन। हुन त एउटा स्विङ यसमा गएको हो, तर करेक्सन त्यसपछि चाहिँ जान खोजेको पनि हो। एक दिन राम्रै बढ्यो, अर्को दिन फेरि झन्डै त्यति नै घट्यो। अहिलेको सेन्टिमेन्ट चाहिँ भोल्युम छैन, वेट एन्ड सीको अवस्थामा देखिन्छ। 460 सपोर्टको लेभल हो। अब यो चाहिँ भर्खर प्रमोटर अनलक भएको छ, अकुमुलेसन हुनु पर्यो पहिला चाहिँ है। अब एडीमा खासै अकुमुलेसन छैन जस्तो देखिरहेको छु मैले। अलिअलि सुरु भएर रहेछ है अकुमुलेसन चाहिँ यसमा। 1 करोड 35 लाख किता। अब फन्डामेन्टली चाहिँ राम्रो छ, 112को नेटवर्थ, इपिएस डिपिएस राम्रो छ, 34को देखिन्छ। अब फन्डामेन्टलीको हिसाबले हेर्ने भने केही मिड टर्मको लागि लिन मिल्ने कम्पनी चाहिँ देखिन्छ। पार्सियल्ली बाई गर्दा हुन्छ, छ भने होल्ड गर्नु, माथि पर्नु भएको छ भने पनि यसलाई एभरेज पनि गर्न सक्नुहुन्छ। आरएलएफएल त अब अहिले फाइनान्समा ट्रेडिङ स्टक चाहिँ हो, तर मुभमेन्ट त्यस्तो राम्रो देखिएको छैन। अब यसलाई अहिले वेट एन्ड सीकै अवस्थामा देख्छु मैले चाहिँ है। जे छ भएको चाहिँ होल्ड गर्नु, तर अब नयाँ किन्नको लागि चाहिँ पर्खिनु भयो हुन्छ। शारदन सरले नमस्कार म्याम, एमइएन इन्भेस्टको लागि कतिसम्म किन्दा होला भन्नुभएको छ। एमइएन ठिक छ सर, राम्रै कम्पनी हो है। अब यसमा मैले त पहिल्यैदेखि बोनस नै पनि खानुभयो हुन्छ भनेको कम्पनी हो, स्ट्रङ कम्पनी छ। अब आज चाहिँ अलिकति क्यान्डल नेगेटिभ, तर यता ग्रिन होइन, एक अङ्कको प्लस देखिन्छ। यो चाहिँ प्री ओपनमा माथिबाट ओपन भयो, तल घटेको कारण चाहिँ क्यान्डल रेड बन्यो, तर अमाउन्टमा चाहिँ ग्रिन छ, भोल्युम छैन घट्दै गर्दाखेरि भनेपछि लगानीकर्ता चाहिँ यसमा अब बेच्न चाहिरहेका चाहिँ छैनन्। लिन मिल्ने जोन भनेको 540, 530देखि 40को एरिया हजुरले चाहिँ एड गर्न सक्नुहुन्छ। मिड टर्मको लागि यो कम्पनी बेटर नै छ। इन्दु दवाडी म्याम, एएलआइसिएल आरएनएलआईको बारेमा भनिदिनु न भन्नुभएको छ। एएलआइसिएलको त के छ, यसको राइट सेयर थियो कि क्यारे, लिस्टिङ भयो कि भएन है, यसको राइट सेयर आएको थियो कि क्यारे। अब अहिले चाहिँ यो पनि वेट एन्ड सीको अवस्थामा देखिन्छ है। अब 460 चाहिँ सपोर्ट लिन खोजेको हो कि जस्तो चाहिँ देखियो यसको सेन्टिमेन्ट हेर्दाखेरि, तर अब स्ट्रङ मोमेन्टम छैन, वेट एन्ड सीकै अवस्थामा देखिन्छ। 1 करोड 93 लाख किता र यता फन्डामेन्टली पनि मिडियम खालकै कम्पनी हो। अब एकदमै लो क्याप पनि होइन होइन, मिड क्यापवाला भन्न मिल्यो, तर अब रेन्जको हिसाबले हेर्ने हो भने लगभग बाई रेन्जमै देखिन्छ यति बेला होइन। पार्सियल्ली बाई गर्न सकिन्छ, तर एग्रेसिभ बाई गर्ने बेला चाहिँ भएको छैन। यो ट्रेन्ड लाइनभन्दा तल नलागेसम्म चाहिँ यो अप ट्रेन्डमै छ है भन्ने चाहिँ देखियो होइन, यो बेला यो एरियासम्म, यो ट्रेन्ड लाइनसम्म। तर चाहिँ अब अहिले लगभग 460 बिलो झर्न मानिरहेको छैन भनेपछि यतैबाट कति अप ट्रेन्डले लाग्यो भन्ने चाहिँ सङ्केत देखिन्छ, तर वेट एन्ड सीको अवस्थामा छ। अहिले यसलाई बाई सेल केही पनि डिसिसन नलिनु भए हुन्छ। आरएनएलाई भन्नुभएको छ। आरएनएलाई राम्रो मध्येबाट है, मैले भनिरहने कम्पनी हो यो पनि। अब केही अप ट्रेन्ड लिने कोसिसमा चाहिँ छ, तर स्ट्रङ अप ट्रेन्ड लिने अप ट्रेन्ड छैन कि यिनीहरूको। हेर्नु न, अब हुन त यो ट्रेन्ड हेर्दा चाहिँ अप ट्रेन्डमै छ अहिलेसम्म, तर यसले चाहिँ अब कसरी बनाउने कसरी लिने अब यो भन्ने कुरा हुन्छ। यो दुईटापट्टि लिने हो भने यस्तो जान्छ होइन। अब आजको क्यान्डलले चाहिँ बाई सिग्नल जेनेरेट गर्न खोजेको छ, तर भ्यालिड भएको छैन, वेट एन्ड सीको अवस्थामा देखिन्छ। हजुरसँग छ भने यो पनि होल्ड गर्नु। 480 नियर चाहिँ यसलाई पार्सियल्ली बाई गर्न मिल्छ है। यो पनि केही राम्रो मध्येको कम्पनी हो, फन्डामेन्टल स्ट्रङ छ, 19को इपिएस, नेटवर्थ 154 है, राम्रै कम्पनी छ। त्यो कारणले गर्दा आरएनएलाई चाहिँ मैले सस्तो मध्येबाट फोकस गरिरहने कम्पनी हो। 480तिर पार्सियल्ली बाई गर्न मिल्छ, स्ट्रङ बाई सिग्नल भ्यालिड भएको छैन।
जयराम सरले गुड मर्निङ म्याम भन्नुभएको छ। Good morning sir, just uploaded 4 minute ago 5:30मा, thank you भन्नुभएको छ। Thank you so much sir. हजुर चाहिँ अब रेगुलर मलाई सुन्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ होइन, एकदम खुसी लाग्छ। हजुरप्रति चाहिँ मेरो हृदयदेखि नै सम्मान छ। विक्रम सर म्याम एसआइसिएल अनि एसएमजेसी भन्नुभएको छ। अब एसआइसिएल मोमेन्टम त त्यस्तो स्ट्रङ छैन अहिले होइन। यिनी पनि यसो ग्रिन क्यान्डल बनिरहेका छन्, भन्न त बढ्ने कोसिसमा छन् तर बढ्न सकिरहेको अवस्था छैन। अहिले नन लाइफमा चाहिँ त्यस्तो स्ट्रङ मोमेन्ट बनिसकेको अवस्था चाहिँ छैन। 1 करोड 43 लाख किता फन्डामेन्टल्ली अब अहिले रिपोर्ट हेर्दाखेरि एकदमै अब कमजोर छन् कि भन्ने चाहिँ देखिन्छ। अहिलेको नन लाइफवाला नन लाइफ स्टकहरूमा चाहिँ अहिलेको रिपोर्ट मात्रै हेरेर आधार बनाउन मिल्दैन। अब नेटवर्कको हिसाबले राम्रो कम्पनी छ। यिनी कम्पनीहरू चाहिँ पुरानो कम्पनीहरू रिजर्भमा राम्रो के अरे अमाउन्ट भएका होइन, रिजर्भ राम्रो भएका कम्पनीहरू हुन् होइन। अहिले इपिएस माइनसमा देख्दैमा यी कम्पनीहरू अब सकिहाल्यो कि भन्ने तरिकाले सोच्नु पर्दैन। तर नन लाइफहरू चाहिँ अब बिस्तारै पार्सियल्ली एड गरेर अनि एभरेज गर्न चाहिँ मिल्छ है। धेरै माथि पर्नु भएको छ होला धेरैले, किनभने नन लाइफ इन्सुरेन्स सेक्टरहरू चाहिँ अलिकति लङ टर्मको लागि भनेर धेरैले होल्ड गर्नुभएको थियो। अब जो जसले होल्ड गर्नुभएको छ त्यो चाहिँ अब बजार घट्दै गर्दा त बेच्न पाउनु भएन, अहिले चाहिँ धेरै घटेर बसेको छ। अब पार्सियल्ली एड गर्ने एभरेज गर्ने जोनमा चाहिँ देखिन्छ। एसआइसिएल पनि ठिकै छ, राम्रो कम्पनी हो। अब एउटा सपोर्ट लेभलबाट उठ्न खोजेको छ अथवा केही समय साइडवेज होला, योभन्दा धेरै तल नआउला, धेरै तल आयो भने पनि 10-20 रुपियाँ तल आउने हो, त्यो बेला चाहिँ एभरेज गर्नुभयो हुन्छ। अब एसआइसिएलमा पनि त्यस्तो प्यानिक हुनु चाहिँ पर्दैन जस्तो देख्छु। एसएमजेसी चाहिँ अलिकति हाई क्याप कम्पनी होइन र भने, यो चाहिँ हाई क्याप होइन रहेछ। एमकेजेसी, एसएमजेसी यिनीहरू चाहिँ यसको चाहिँ प्रमोटर अनलक हुनै रहेछ होइन। 2026 3/31मा 45,75,000 किता र फन्डामेन्टली पनि राम्रै कम्पनी, 500 टको रेन्जमा छ, भोल्युम छैन, क्यान्डल स्ट्रङ ग्रिन क्यान्डल बनेको छ, बढ्ने कोसिसमा हो कि भन्ने चाहिँ देखिन्छ। तर बजारको कन्फर्मेसन नभइकन चाहिँ अब यो स्टक मात्रैको पनि मोमेन्टम त्यस्तो स्ट्रङ चाहिँ छैन। मेन कुरा भोल्युम बढ्नु पर्यो। यदि भोल्युम बढेर स्ट्रङ क्यान्डल बन्यो भने चाहिँ बजार घटे पनि यो स्टकले अपट्रेन्ड लिने सम्भावना हुन्छ अथवा बढ्ने सम्भावना हुन्छ भने अब बजार कुनै एक त सेन्टिमेन्ट नेगेटिभ छ होइन, अब त्यो माथि चाहिँ अब खासै भोल्युम छैन, अलिकति आजको क्यान्डल मात्रै बढ्यो भन्दैमा अब यसैलाई कन्फर्मेसन मान्न सकिँदैन। तैपनि धेरै घटेर बटम लेभलमा छन्, केही लो क्याप कम्पनी होइन, मुभमेन्ट आउन सक्छ। मार्केट साइडवेज भयो भने यस्तै कम्पनीहरूको मुभ आउने हो। अब मोमेन्टम नहुँदा नहुँदै पनि झ्याप्पै अब जस्तो आज एसजिएससी बढ्यो त्यसै गरी अब यो कम्पनीहरू पनि नबढ्ला भन्न चाहिँ सकिँदैन। तर अहिलेको मोमेन्टम क्यान्डल हेर्दाखेरि केही बढ्ने कोसिसमा छ, भोल्युम छैन। घट्दै गर्दा भोल्युम छैन भनेको बढ्ने कोसिसमै छ भन्ने देखिन्छ। पार्सियली एड गर्ने एरिया 480 देखि 90 सम्मको एरिया देखिन्छ। विक्रम सरको कमेन्ट थियो। कृष्ण सरले मेरो कमेन्टको रिप्लाई आयो, धेरै धेरै धन्यवाद, म रेगुलर हेर्नेछु भन्नुभएको छ। धेरै धेरै धन्यवाद सर हजुरलाई। केशव सरले हिमस्टार फर सेल भन्नुभएको छ। हिमस्टार आज अलिकति बढाएको थियो कि क्यारे, पछिल्लो समय कति घट्यो कि के भयो, घटेछ है। जान त अलिकति माथि गएको थियो, आज 950सम्म पुगेको थियो, पछि चाहिँ घटेर बन्द भएको छ। अब हिमस्टारमा सेल सिग्नल भ्यालिड भइसकेको छ सर। अब के छ हजुरको लस कति छ के छ, अब लसमा हुनु हुँदैन भने प्रफिट बुक गर्न पनि सक्नुहुन्छ, होइन भने अब 840सम्म पर्खिनुपर्ने देखियो। सपोर्टको एरिया अब 840तिर देखियो, यो एरियासम्म पर्खिनुपर्ने नजिकै छ होइन, पर्खिनुपर्ने देखियो। कि चाहिँ हजुरले अब सर्ट टर्मको लागि एक्जिट गर्दा पनि हुन्छ। केशव सरले सानवी फर सेल भन्नुभएको छ। मैले सानवीको एनालाइसिस मैले गरिसकेँ होइन, सानवी अघि मैले टार्गेट भनिसकेको छु। शिव सरले म्याम ओएमपिएल बाई जोन भन्नुभएको छ। ओएमपिएल आज अलिकति बढिसकेको छ है। यो बाई जोन त यसको यता तलै देखियो 1200 नजिकतिर हो ओएमपिएल बाई जोन। अब भोलिको दिनमा अलिकति अब मोमेन्टम हेर्नु पर्यो पहिला चाहिँ होइन। अब स्ट्रङ पोजिटिभ मोमेन्ट भयो भने चाहिँ बाई गर्न सकिन्छ, रिस्क लिन सकिन्छ। अब आजको क्यान्डल भोल्युम हेर्ने हो भने चारवटै क्यान्डलले अपट्रेन्ड लिन खोजेको जस्तो चाहिँ देखिन्छ। भोलिको दिनमा यदि 1230 नियर आउँछ भने चाहिँ हजुरले टाइट स्टप लस राखेर रिस्क लिन सक्नुहुन्छ। 1200को 30 रुपियाँको स्टप लस राखेर रिस्क लिन सक्नुहुन्छ है। तर अब मोमेन्टम नेगेटिभ भयो भने चाहिँ रिस्क नलिनु होला।
हेलो सरले चाहिँ म्याम अहिले केबिएल बाई गर्दा के हुन्छ होला भन्नुभएको छ। ब्याङ्क बाई गर्दा हुन्छ भन्छु है मैले, ब्याङ्क नबढिकन बजार बढ्ने सम्भावना चाहिँ कमै देख्छु। त्यो हिसाबले चाहिँ अब ब्याङ्कहरू बिस्तारै पार्सियली बाई गर्न सक्नुहुन्छ, थप्नु भयो हुन्छ। अब मलाई केबिएल भन्दा पनि अहिले पछिल्लो समय रिपोर्ट पनि राम्रो आएको छ होइन। एनआइएमबी मैले बेटर देखिरहेको छु है, लगभग सेम सेम रेन्जको स्टक हो। एनआइएमबीलाई पनि फोकस गर्न सक्नुहुन्छ। केबिएल पनि सस्तो रेन्जबाट अब घट्दैन, त्यो रेन्जमा लिन मिल्छ। प्रधान सरले नमस्कार भन्नुभएको छ, नमस्कार सर। रुद्र सरले शुभ बिहानी भन्नुभएको छ, शुभ बिहानी सर हजुरलाई पनि। प्रमोद सरले जिबिएलको फुल एनालाइसिस म्याम मिड टर्मसम्मलाई कस्तो होला अनि डिभिडेन्ड क्यापासिटी कस्तो छ भन्नुभएको छ। जिबिएल राम्रै कम्पनी हो होइन। अब यसको पनि प्रमोटर अनलक भएको चाहिँ गत वर्ष अथवा यही वर्ष भनौँ न, गत वर्ष नै, अब जे होस् 25 4 महिना 2 गते यसको चाहिँ प्रमोटर अनलक भएको छ। 3 करोड 44 लाख किता छ। अब यो प्रमोटर अनलक भइसकेपछि पनि यसमा बेला बेला स्विङ चाहिँ आएको हो होइन, अप ट्रेन्डमै थियो, यसरी स्विङ आएको थियो। अब अहिले चाहिँ करेक्सन फेजमा चलिरहेको छ। मिड टर्मको लागि यो कम्पनी ठिक छ, किनभने यता फन्डामेन्टली पनि राम्रो छ, 120को नेटवर्थ, अनि गएर इपिएस डिपिएस पनि राम्रै देखिन्छ, एनुअलाइज हो 35को, ग्रोथ रेट पनि प्लसमा छ। अब यसले चाहिँ 80-81मा पनि बोनस दियो होइन 10%। त्यो हिसाबले हेर्ने हो भने कम्पनी स्ट्रङ छ, मिड टर्म लङ टर्मको लागि ठिकै छ होइन। लिने रेन्ज भनेको अलिकति तलतिर वेट गर्दा हुन्छ, 500को नजिकतिर यसलाई चाहिँ बाई गरेर राख्न सक्नुहुन्छ मिड टर्मसम्म भन्नुभएको छ। मिल्छ सर है। योगेन्द्र सरले बिएचडिसी एरिया एन्ड होल्ड गर्दा कस्तो हुन्छ भन्नुभएको छ। बिएचडिसी के छ, अलिकति लो क्याप कम्पनी चाहिँ हो होइन। बिएचडिसीको मोमेन्टम त्यस्तो स्ट्रङ छैन सर, लिन मिल्ने जोनमा चाहिँ छ, तर स्ट्रङ मोमेन्ट चाहिँ देखिएको छैन। 460सम्म पो आउँछ कि, केही समय वेट गर्नु न है। 460 नियर अथवा 470, यो 60 र 70को एरियाको रियाक्सन चाहिँ हेर्नुपर्ने जस्तो देखियो। अहिले स्ट्रङ मोमेन्टम छैन। 1 करोड 13 लाख किता यसको प्रमोटर अनलक भइसकेको छ र फन्डामेन्टली यो पनि राम्रो छ। जिबिएल जस्तै कम्पनी यो चाहिँ बिएचडिसी देखियो, अझ जिबिएल भन्दा पनि स्ट्रङ देखियो यो कम्पनी चाहिँ होइन। किता पनि अलिकति थोरै छ, प्रमोटर अनलक हुँदा पनि अझ राम्रो कम्पनी देखिन्छ रिपोर्टको आधारमा। त्यो हिसाबले चाहिँ यो बिएचडिसी अनि जिबिएल लगायतका कम्पनीहरू चाहिँ मिड टर्मको लागि बेटर छन्। लिने रेन्ज थोरै तल 10 रुपियाँ तल 20 रुपियाँ तल पाउनुहुन्छ भने यतातिर ट्राई गर्नु होला, लिन मिल्छ यो पनि मिड टर्मको लागि। मिनबहादुर सरले म्याम एचएचएल 330को बाई छ, यसको डिटेल भनिदिनु न भन्नुभएको छ। एचएचएल पनि सेम कन्डिसनमा छ होइन। अब यो चाहिँ प्रमोटर अनलक भएपछि चाहिँ त्यस्तो ठुलो स्विङ चाहिँ दिएन, एउटा सानो स्विङ चाहिँ दिन खोजिरहेको थियो यो बेला पनि। हुन त सानो त के भन्नु, 320देखि 360सम्म 40 रुपियाँ चाहिँ अब यो बेला पनि स्विङ दिएछ। अहिले फेरि लगभग 320 नियर नै आइपुगेको छ, जहाँबाट बढेको थियो त्यही एरियाको नजिक आइपुगेको छ। अब चाहिँ हजुरसँग 328 छ, कतिको भन्नुभयो? 330को भर्खर भर्खर लिनु भएको छ कि अथवा पहिला लिनु भएको हो? त्यो चाहिँ ठिकै छ, 330 अहिले 328मा छ, हजुर लसमा हुनुहुँदैन। 1 करोड 9 लाख अहिले चाहिँ लो क्याप कम्पनी हो, 2025 7/12मा प्रमोटर अनलक भएको छ। अब यसको चाहिँ फन्डामेन्टली ठिकै छ, इपिएस प्लसमा आएको छ, तर नेटवर्क चाहिँ 100 बिलोको छ, त्यस्तो स्ट्रङ कम्पनी छैन भन्ने चाहिँ बुझिन्छ। तर लो क्यापको हिसाबले केही प्लसमा रिपोर्ट आएको छ होइन। अब धेरै घटेर बसेको छ, अब यो एरियाबाट चाहिँ धेरै घट्दैन, अब बढ्ने नै हो, तर समय लाग्न सक्छ। हजुरको त्यो रेन्जमा लिनुभएको कम्पनी चाहिँ वेट नै गर्नुभयो हुन्छ। एवान सापकोटा सिस्टरले हाम्रो कुरो त विश्वासै नगरिदिने प्राइस एडजस्टमेन्टको भन्नुभएको छ। Thank you so much sir. हजुरको कुराले त म झन् कन्फ्युज थिएँ सर। हजुरले चाहिँ 10% दियो भने चाहिँ एडजस्टमेन्ट हुन्छ ठ्याक्कै 10% भन्ने तरिकाले अलिक त्यसलाई फोकस गर्नुभएको थियो, अनि म झन् कन्फ्युज थिएँ। 10%भन्दा बढीमा चाहिँ के अरे एडजस्टमेन्ट हुन्छ भन्ने चाहिँ मैले कतै कतै देखेको, तर त्यो चाहिँ प्राइस मार्केट प्राइसमा र फेस भ्यालुमा भन्ने कुरा चाहिँ मलाई चाहिँ अलिकति कन्फ्युजन थियो। हजुरको कुराले झन् कन्फ्युजन भएको थिएँ म, अहिले चाहिँ स्पष्ट भएँ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। त्यति बेला नलेख्नु भएको भए यो कुरा खोजिन्थेन होला, मैले पनि खोज्थेन होला, खोजेँ म अनि स्पष्ट भएँ, सबैजनालाई थाहा भयो होइन यो कुरा। हजुरलाई विशेष गरी धन्यवाद दिन चाहेँ। एसराम नेपाल सर, त्यही भएर पनि होला म्युचुअल फन्डहरूको फेस भ्यालुको कारणले एड्रेस भएको पाइएको छ। Thank you ma'am इन्फर्मेसनको लागि भन्नुभएको छ। यही एडजस्टमेन्टको कुरा थियो। हजुरलाई पनि धन्यवाद सर। सिटीको राइट सेयर लिस्टिङको कारणले हो है सेलिङ बढी आएको म्याम भन्नुभएको छ। यो जानकारीको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद। मैले त खै म्याम किताबहरू पनि पढिएन, अनि यही सेयर मार्केटमा हेरेर हजुरको भिडियो सुनेर यसो अलिअलि लगानी गरेको, मार्केटले उधोमुन्टो लगाइदियो भन्नुभएको छ। शङ्कर सरको पनि my condition also same भन्नुभएको छ। ए हजुरहरूको मात्रै होइन कि सर, यो चाहिँ सबैको हो। अहिले चाहिँ ठुला साना पुराना नयाँ सबै लगानीकर्ताको सेन्टिमेन्ट के अरे कन्डिसन यस्तै हो होइन। किनभने मार्केट बढ्दा पो सबैको कन्डिसन राम्रो हुन्छ त, मार्केट घट्दाखेरि त हजुरको मात्रै कन्डिसन ब्याड हो नि, अरूको गुड हुने त हुँदैन नि त। आखिर घट्दै गर्दा सबै स्टक घटेका छन्। मैले नि अहिलेसम्म कुनै किताब पढेको चाहिँ छैन है। किताब सेयर बजारका किताबहरू चाहिँ धेरै नै सुनिन्छ, तर किताब पढेको मैले पनि छैन। मैले नि यही नै हो, चार्ट हेर्न सिकेँ होइन। चार्टबाट नै मैले धेरै कुराहरू सिकेँ भनौँ न। अब यही नै के रहेछ कसो रहेछ, मैले हरेक दिनको चार्ट अनि हरेक दिन समय दिएर मैले यसलाई चाहिँ सुरुवातमा चाहिँ सिकेको नै हो। धेरै हेरेँ भनौँ न के रहेछ भनेर मैले इन्ट्रेस्ट मनदेखि नै लागेर मैले चार्ट नै हेरेँ, क्यान्डल हेरेँ, त्यसलाई सर्ट टाइम फ्रेमहरूमा हेरेँ, त्यसको चाहिँ प्याटर्नहरू अनि गएर त्यसको सिम्टम्स, त्यो क्यान्डलले कस्तो अर्थ दिन्छ भन्ने कुराहरू नै हेरेर मैले यतिको जान्ने चाहिँ भएको। तर म अझै पनि सिक्ने क्रममै छु, जानिसकेको छैन। तर अहिले जे जति जानेको छु त्यो मैले किताब पढेर होइन कि यही चार्ट पढेर नै हो भन्दा पनि हुन्छ। कन्फ्युजन भएको कुरा चाहिँ मैले अलिअलि युट्युबहरूमा पनि हेरेँ र मेन कुरा चाहिँ चार्टलाई नै मैले प्रायोरिटी दिएर अनि म सिकेको। अरू नर्मली रिपोर्टहरूमा अब यो यो कुरा हेर्नुपर्छ भन्ने कुरा त हामीले थ्योरीमा पनि पढेको कुराहरू थियो, त्यो हिसाबले चाहिँ मैले दुवै कुरालाई मिसाएर हेर्ने गर्छु। रामकृष्ण सरले EHPL को टार्गेट कति हो एनालाइसिस गरिदिनु न भन्नुभएको छ। EHPL पनि अब अहिले त तत्काल बढ्ने सम्भावना के छ छैन होला होइन, यो पनि मिड टर्मको लागि राख्नुपर्ने देखियो। त्यस्तो अब स्ट्रङ कम्पनी देखिँदैन, तर लो क्याप चाहिँ हो, यसको भर्खरै प्रमोटर अनलक भएको छ होइन। त्यो हिसाबले चाहिँ एकदम साइडवेज ट्रेन्डमा छ। यो एरियामा यो रेन्जमा बेच्नुभन्दा यसलाई पर्खिनु बाहेक अब यसको चाहिँ अरू विकल्प छैन। टार्गेट त अब 460 80सम्मको टार्गेट चाहिँ देखियो फर्स्टमा, त्योभन्दा माथि चाहिँ अब लो क्याप हो, अलिकति अपरेटरको इन्ट्री भयो भने त्योभन्दा माथि जाने पनि सम्भावना देखिन्छ। सान्वीको मैले भनिसकेँ। राजेन्द्र सरले गुड मर्निङ सिस्टर भन्नुभएको छ। मुकुन्द सरले पनि म्याम गुड मर्निङ भन्नुभएको छ। गुड मर्निङ दुवैजनालाई, सबैजनालाई गुड मर्निङ भन्न चाहेँ। विनोद सरले ILI CLI sale target भनिदिनु न भन्नुभएको छ। यिनीहरू त अहिले बाई रेन्जमा छन्, अहिले सेल जोनमा आइसकेर छैन सर। अब घटिसक्यो कि चाहिँ स्विङमा किन्नु के अरे बेच्नु पर्थ्यो, अब चाहिँ किन्ने बेलामा आइसक्यो सर। आइएलआईको सेल चाहिँ अब 440 नियर चाहिँ बाई गर्ने, त्यसपछि 480देखि 500मा बेच्ने। आइएलआई सिएलआईको बोनस खानुभयो हुन्छ, यो रेन्जमा किनेर मजाले बोनस खान मिल्छ। यो पनि 480देखि 500सम्म चाहिँ बाई रेन्ज हो। टार्गेट चाहिँ अलिकति मिड टर्मसम्म राख्नुभयो भने 540 560सम्मको राख्न सक्नुहुन्छ। क्रिकेट यार सर एसएनएलआई 215 पर्बो 200 एनटिसी 1076को डब्लुसिसी छ, सेल पोइन्ट भनिदिनु न भन्नुभएको छ। एसएनएलआई 215मा पाउनुभयो र एसएनएलआई कहिले लिनुभयो 215 भन्नुभएको छ। अब त्यो चाहिँ होइन होला, 515 भन्नु खोज्नु भएको हो कि अथवा ठिकै छ अहिले यो रेन्जमा हजुरले लिनुभएको छ पर्बो 200को। अब एनटिसी 1076, एनटिसी अलि माथिको रहेछ होइन। अब यिनीलाई पनि यत्रो समय होल्ड गर्नुभयो, अब चाहिँ के बेच्नुहुन्छ त खै 870तिर त। अहिलेसम्म चाहिँ लगभग लगभग बाई सिग्नल भ्यालिड नै छ भनेको सेल सिग्नल स्टप लसै गर्ने सिग्नल चाहिँ दिएको छैन यसमा। अब चाहिँ बिस्तारै बजार अप ट्रेन्डमा गयो भने माथि नै जाने हो नि, यिनी सबै कम्पनी होल्ड गर्नुभयो हुन्छ भन्छु मैले चाहिँ है। भक्त बहादुर सरले यो SMH short term long term अनि फ्युचर र बाई प्राइस कति हो सिस भन्नुभएको छ। SMH लो क्याप कम्पनी 5,35,000, अब यसको चाहिँ 53 लाख हुँदो रहेछ होइन। अब यसको प्रमोटर अनलक हुन 2 महिना बाँकी छ है। अब अहिले डिसेम्बर हो, 2026 2/17मा प्रमोटर अनलक हुँदै रहेछ। पुरा 2 महिना पनि झन्डै झन्डै 15 17 ठ्याक्कै 2 महिना छ है। अहिले त 5,35,000 किता छ होइन। त्यही हिसाबले नै अब यसको प्राइस पनि घटेर बस्दाखेरि पनि 755मा बसिरहेको छ। फन्डामेन्टली मिडियम खालको कम्पनी, अब यही रेन्जको कम्पनी चाहिँ 400 500 होइन, रेन्जमा छ, तर यो चाहिँ अब अलिकति माथिल्लो रेन्जमा छ भनेपछि योभन्दा अगाडि नै केही स्विङ आयो भने हजुरले चाहिँ सर्ट स्विङको लागि, सर्ट टर्मको लागि चाहिँ अब यसलाई केही रिस्क लिन मिल्ने देखियो होइन, पार्सियल्ली अथवा केही रिस्क लिएर एकदम टाइटली स्टप लस 720 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गरिहाल्ने तरिकाले हजुरले चाहिँ 750 बिलो चाहिँ अब यतातिर इन्ट्री लिन सक्नुहुन्छ, किनभने यो 2 महिनाको बिचमा चाहिँ लो क्याप हो, कुनै अपरेटरले चाह्यो भने एउटा स्विङ चाहिँ दिन सक्छ। तर चाहिँ मैले के भन्छु भन्दा यसको प्रमोटर अनलक भएसँगै 53 लाख किता हुन्छ। अब यहाँनिर 30 लाख किता भएको कम्पनी त बढ्न सकिरहेको छैन। अब यो 53 लाख किता भएको कम्पनी नर्मल रूपमा हेर्दाखेरि चाहिँ केही समय फेरि पनि साइडवेज हुनसक्छ अनलक भइसकेपछि होइन। त्यो हिसाबले अब मिड टर्म लङ टर्मको लागि राख्छु भन्नुहुन्छ भने बेटर छ, होइन भने अहिले यदि सर्ट टर्मको लागि सोच्नुहुन्छ भने एकदम टाइट स्टप लस राखेर अब त्यो 2 महिनाको बिचमा यदि स्विङ आयो भने पनि मलाई ठिकै होइन, स्टप लस हिट भयो भने पनि म निस्किहाल्छु भन्ने तरिकाले रिस्क लिनुहुन्छ भने हजुरले चाहिँ यो एरियातिर जुन 750 बिलो अहिले 55मा छ, 740देखि 50को एरिया हजुरले रिस्क लिन सक्नुहुन्छ। लङ टर्मको लागि त पछिको मुभमेन्ट हेरेर फेरि लिँदा हुन्छ। सुरेश सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Julai Raut sir good morning, nice analysis, thank you भन्नुभएको छ। हजुरलाई पनि thank you so much sir. Suresh सरको मलाई चाहिँ यहाँ फुलको गुच्छा पठाउनु भएको छ, धेरै धेरै धन्यवाद। बिपी गौतम सर HIDCLP 215को WCC चाहिँ हेरिदिनु न सिस भन्नुभएको छ। यो त 180 नियर त थप्ने रेन्जमा हो, हजुरले यसलाई एभरेज 60मै आइसकेछ नि, सरी HIDCLP 180मा चाहिँ थप्ने एरिया हो है। अहिले कति छ HIDCL देखिरहन्छु त भने के हो, 180मा छ हजुरको 200 कतिको 15को। हजुरले चाहिँ यसलाई अब एभरेज गर्नुभयो हुन्छ सर है, पछि मुभ आउन सक्ने सम्भावना चाहिँ देख्छु मैले, बिस्तारै यसलाई एभरेज गरेर राख्नुभयो हुन्छ, यो कम्पनीबाट एक्जिट हुने होइन। बलराज सरले thank you ma'am, you answer my question, you are so sweet भन्नुभएको छ, thank you so much sir. Bikalpa सरले नमस्कार म्याम, टिभिसिएल र सिएफसिएल भन्नुभएको छ। टिभिसिएल पनि अब अहिले कस्तो छ भन्दाखेरि मार्केट एकदम स्ट्रङ साइडवेज ट्रेन्डमा छ, त्यो कारणले गर्दाखेरि अहिले चाहिँ सिलेक्टेड स्टकहरूमा मात्रै मुभमेन्ट छ है। अब टिभिसिएल पनि कम्पनी लो क्यापकै हो, 26,84,000 किता 2026 3/1 प्रमोटर अनलक हुँदैछ। फन्डामेन्टली ठिकै कम्पनी होइन। अब अहिले चाहिँ करेक्सन फेजमा छ भन्नेदेखि हजुरसँग भएर सोध्नु भएको होला, अब कतिमा लिनु भएको छ हजुरले चाहिँ मलाई त्यो बाहिर चाहिँ थाहा भएन, तर यसको के छ भन्दाखेरि प्रमोटर अनलक हुन अब 3 महिना बाँकी छ, त्योभन्दा अगाडिको स्विङमा चाहिँ हजुर निस्किनुपर्छ। अब लगभग सपोर्ट नियर त आइपुगेको छ, सबै स्टक बढ्ला नबढ्ला त्यो भन्न सकिने अवस्था छैन। अब केही समयमा यसले पनि लगभग 400 नियरबाट एउटा स्विङ लियो भने अबको स्विङमा चाहिँ विचार गरेर निस्किनुपर्छ सर, किनभने यसको प्रमोटर अनलक हुने डेट नजिक नजिक आउँदैछ, त्यो कारणले गर्दाखेरि एकदम केयरफुल चाहिँ हुनुहोला है। तर नयाँ एन्ट्रीको लागि हो भने अब यस्तो कम्पनीहरूमा भन्दा अलिकति अब यही रेन्जको यही फन्डामेन्टल भएको कम्पनीहरू सस्तोमा पाउँछ भने अलिकति सस्तोलाई फोकस गर्दा पनि हुन्छ। र यतिको रेन्जमा चाहिँ अलिकति राम्रो कम्पनीहरू पनि पाइन्छन्, त्यो कम्पनीमा फोकस गर्दा पनि हुन्छ। छ भने चाहिँ अब यही 400को नजिकसम्म वेट गर्ने, त्यसपछिको स्विङमा चाहिँ हजुर निस्किनेतिर सोच्न सक्नुहुन्छ। सिएफसिएल पनि अब मुभमेन्ट आउन सकेन यसमा है, घटिरहेको छ, 460सम्मै नआउला भन्न सकिएन फाइनान्समा। केही मुभमेन्ट चाहिँ आउन आउन खोजेको हो कि जस्तो चाहिँ आज अलिअलि फाइनान्स चल्दै गर्दाखेरि चाहिँ शङ्का गर्ने ठाउँ चाहिँ थियो। यो अब नेटवर्कको हिसाबले राम्रो छ, अरू रिपोर्ट खासै राम्रो छैन, ग्रोथ रेट अहिलेसम्म माइनसमै छ होइन। फाइनान्समा कमजोर मध्येबाट केही राम्रो कम्पनी भन्न मिल्यो, 460 नियर चाहिँ सपोर्ट हो। अब यतैबाट फर्केला कि भन्ने आशा गरौँ है। अब अहिले निस्किहाल्ने बेला चाहिँ अझै भएको छैन। नमस्कार म्याम, बोनस खानको लागि बेस्ट स्टक सिएलआई हो म्याम भन्नुभएको छ अनिता म्यामले। अब बेस्ट स्टक सिएलआई हो भन्न त यस्तो बेस्ट स्टकहरू अरू पनि हुन सक्छन् होइन, तर अहिलेको रेन्जमा जुन 500को रेन्जमा छ सिएलआई र 20% बोनस खाँदै गर्दाखेरि चाहिँ हजुरले सिएलआई चाहिँ बेटर प्राइसमा छ है भन्ने मेरो सल्लाह हो है, खान सक्नुहुन्छ। सारस्वत सरले नमस्कार म्याम भन्नुभएको छ, नमस्कार सर। कुबेर सरले बिएचएल डब्लुसिसी 197 सेलर होल। बिएचएलमा कहिले मुभमेन्ट आउला सर? मलाई यो कम्पनीमा मुभ आउला जस्तै लाग्दैन, किन यस्तो भयो होला? हजुरले अहिले त बिएचएल अब रिपोर्ट हेर्दा त अझ राम्रो भएर आएछ है, यता माइनसमै थियो, इपिएस प्लसमा भएर आएछ, नेटवर्थ 78को छ। अब कम्पनी त्यस्तो स्ट्रङ त छैन, यसको चाहिँ अब भर्खर भर्खर प्रमोटर अनलक भएको भनौँ न, 2025 4/11मा 3 करोड 66 लाख यसै छ, फेरि कम्पनीले राइट दिने भनेर न्युज पनि निकालिसकेको थियो पहिला नै होइन। मलाई लाग्छ यो कम्पनी यसै पनि हाई क्याप छ, ठुलो मुभ आउने सम्भावना देखिँदैन। 200सम्म पुग्छ भने त यसको चाहिँ ठुलै उपलब्धि मान्नुपर्छ 25 रुपियाँ बढ्यो भने। अब होइन भने हजुरले चाहिँ बिएचएल 197 भनेपछि अब योभन्दा धेरै त नघट्ला, तर अब त्यो 197 पुग्न पनि टाइम लाग्ने देख्छु सर मैले। अब विचार आफै गर्नुहोस्, हजुरको होल्डिङ क्यापासिटी के छ, अब लस बियर गर्ने क्यापासिटी के छ, त्यो हेरेर अनि डिसिजन लिन सक्नुहुन्छ। एडिबिएल सेल गरेर अरूमै सिफ्ट गर्दा कस्तो होला म्याम भन्नुभएको छ। ब्याङ्क चल्न लागिरहेको छ होइन। अब अहिले यति बेला एडिबिएल बेच्नुभन्दा एज it is hold गर्नु न है। आज केही ग्रिन त देखिने प्रयास गर्यो, तर अब स्ट्रङ मोमेन्ट त छैन होइन, तैपनि ब्याङ्क चल्ने हो कि जस्तो चाहिँ देखियो। त्यो हिसाबले एक दुई दिन चाहिँ वेट गर्नु न, कन्फर्मेसन वेट गरौँ। यो चाहिँ अब सरको आइडी मैले भन्न जानिरहेको छैन, मैले रिमाल भनेर पढिरहेको छु, के हो त्यो चाहिँ हजुरले मिलाएर बुझ्नु होला है। सुरज सरले शुभ बिहानी बहिनी भन्नुभएको छ, हजुरलाई पनि शुभ बिहानी भन्न चाहे। सिएलआई र अपी भन्नुभएको छ, सिएलआईको मैले भनिसकेको छु होइन, बोनस खानुभयो हुन्छ भन्ने सल्लाह छ। अपी मिड टर्म लङ टर्मको लागि 280 नियर नयाँ बाई गर्न पनि मिल्छ, थप्न पनि मिल्छ। कृष्ण सरले नमस्ते म्याम, एसएनएलआई र डिडिबिएल एनालाइसिस भन्नुभएको छ। एसएनएलआई अब ठिकै छ, लाइफ इन्सुरेन्समा राम्रै कम्पनी हो होइन, 510को रेन्जमा छ। यसलाई चाहिँ सकेसम्म 500 बिलो 490सम्म बाई गर्ने जोन देखिन्छ। यतातिर स्विङ लोमा नयाँ इन्ट्री पनि गर्न मिल्छ, छ भने होल्ड गर्नु होइन। लाइफ इन्सुरेन्स अहिले तत्काल बेचिहाल्ने अवस्था होइन, अथवा 590 बिलो क्लोजिङ दिन्छ भने 580लाई स्टप लस राख्न सक्नुहुन्छ, त्योभन्दा माथि रहेसम्म होल्ड गर्नु। इन्ट्रीको लागि पनि यही 580देखि 90 हेर्न सक्नुहुन्छ। अर्को डिटिबिएल भन्नुभएको छ। डिटिबिएल अलिकति लङ टर्मको लागि ठिक छ यो माइक्रो फाइनेन्सबाट है, राम्रै कम्पनी हो, स्ट्रङ छ, के मिड क्यापवाला 91,55,000 किता कम्पनी राम्रो छ, नेटवर्कको हिसाबले पनि राम्रो छ, अरू पनि राम्रो छ, ग्रोथ रेट राम्रो छ होइन, सबै कुराले चाहिँ ठिक छ। यसको बाई रेन्ज भनेको यही 860देखि 70को एरिया बाई गर्न सकिन्छ। मिड टर्म लङ टर्मको लागि यो कम्पनी बेटर छ, अहिले तत्कालको लागि भन्दा पनि पार्सियल्ली बाई गरेर पोर्टफोलियोमा राख्नुभयो हुन्छ। सुपा कार्की, मेरोमा क्यास डिभिडेन्ड ब्याङ्क अकाउन्टमा आउँदैन किन होला? डिभिडेन्ड ब्याङ्कमा आउनको लागि कहाँ कन्ट्याक्ट गर्नुपर्ने हो म्याम भन्नुभएको छ। हजुरको ब्याङ्क अकाउन्ट चाहिँ यदि एक्टिभ छ र तपाईँको भनौँ न अब सब कुरा अपडेट छ भने त ब्याङ्कमै अकाउन्टमा अटोमेटिक आउनुपर्ने हो सर है। कि चाहिँ तपाईँको डिम्याटमा तपाईँले लिङ्क गर्दै गर्दाखेरि चाहिँ तपाईँको केही अब मिस्टेक भएको भए नआउने हो, होइन भने तपाईँले आइपिओ भर्ने जुन अकाउन्ट छ नि, जुन डिम्याटमा लिङ्क गर्नुभएको छ त्यही अकाउन्टमा आउने हो। र यदि तपाईँको केवाइसी अपडेट छैन, कुनै कारणवश तपाईँको अकाउन्ट डोरम्याट छ अथवा अकाउन्ट ब्लक भएको छ भने चाहिँ त्यस्तो परिस्थितिमा नआउन सक्छ। हजुरले एकपटक ब्याङ्कमा नै कन्ट्याक्ट गर्नु न पहिला है सर। हरिशरण सरले सिस एमबिजेसी 312को बाई छ, एभरेज गर्ने बेला भएको होइन र पर्बु 187देखि बाई गरिरहेको छु, के भन्नुहुन्छ भन्नुभएको छ। पर्बुको त मैले भनिसकेँ, अहिले तत्काल त अब योभन्दा तल जाँदैन, तैपनि यसको ब्याड न्युजले गर्दा केही समय लाग्छ कि बढ्नलाई भन्ने अनुमान चाहिँ हो मेरो। ब्याङ्क बढ्यो भने चाहिँ अब यसले पनि केही न केही स्विङ त देला। अब 187 भन्नुभएको छ, 183मा चाहिँ लिँदा केही छैन, ठिकै छ। एमबिजेसीमा के छ? एमबिजेसी चाहिँ किता धेरै छ है, यसको चाहिँ 6 करोड किता हो। अहिले तत्कालको लागि त मोमेन्ट नै देख्दिनँ मैले। हजुरको कतिको भन्नुभएको छ? 312, 312 281मा छ भनेपछि हजुरको त अब 20-21 रुपियाँ लस भइसकेको अवस्था छ। एमबिजेसीमा लामो समय लाग्न पनि सक्छ सर है। अब हाई क्याप हो, 6 करोड किता अब यो चल्नको लागि बढ्नको लागि चाहिँ बजारमा पनि त्यही अनुसारको टर्नओभर आउनुपर्छ होइन, सबै हाई क्याप चल्नुपर्छ। त्यस्तो अवस्थामा चाहिँ अब यसको पनि मुभमेन्ट आउला। तर अब अहिले बेचिहाल्नुभन्दा पनि केही पर्खेर अलिकति सावा भनौँ न सम्म आउँछ भने पनि हजुरले चाहिँ निस्किनेतिर सोचेर केही मिड क्यापवाला कम्पनीहरू र फन्डामेन्टल पनि राम्रो कम्पनीतिर सिफ्ट गर्दा हुन्छ। अब अहिले पनि तपाईँ 10-20 रुपियाँ 20 रुपियाँ लस बियर गर्न सक्नुहुन्छ भने सिफ्ट गरेर अरू स्टकतिर लाग्दा पनि हुन्छ भन्ने मेरो सल्लाह। पर्बुलाई चाहिँ होल्ड नै गर्नुभयो हुन्छ। दिपेन सरले एएचएल 584मा लिएसिस ठिक गरेँ कि बेठिक भन्नुभएको छ। एएचएल अब एउटा स्विङ सानोतिनो दिइसक्यो, अहिले करेक्सन फेजमा छ है। 590मा छ अहिले, 584मा लिनुभयो, ठिक छ, हजुरले तलै पाउनु भएछ होइन। यो रेन्जमा लिएको त एउटा स्विङ आउला भन्ने मेरो अनुमान हो। 2026 2/26मा प्रमोटर अनलक हुँदैछ। लो क्याप हो, 8,40,000 किता। फन्डामेन्टली पनि ठिकै छ, राम्रै मध्येको होइन। हामीले त एउटा स्विङ खाएर यसलाई चाहिँ प्रफिट बुक यतातिर गरिहाल्यो। अब चाहिँ हजुरले त्यो एरियामा इन्ट्री गर्नुभएको छ, ठिकै छ, एउटा स्विङ चाहिँ देला फेरि पनि है। अभिषेक सरले बिएचएलको बेस्ट बाई जोन भनिदिनु न भन्नुभएको छ। बिएचएल मैले त अहिले तत्कालै यो बढ्ला जस्तै देख्दिनँ। यसको बाई जोन त नजिकको सपोर्ट चाहिँ यही 170, त्योभन्दा तल आयो भने 160देखि 70को एरिया सर। प्रकाश सरले युएमआरएच फुल एनालाइसिस म्याम भन्नुभएको छ। युएमआरएचले कति बोनस दियो यसपालि? साँच्ची बोनस दिएको थियो होइन, कति दियो म कन्फ्युज भएँ है, मैले फेरि हेरेँ ल, यता नि अपडेट होला युएमआरएच। आज मात्रै न्युज थियो होइन यसको, गत वर्ष 4% दिएको थियो, अहिले चाहिँ कति दियो? अहिले नि 5% रहेछ। नर्मली यसले चाहिँ हरेक वर्ष गत वर्ष अहिले अब एउटै रेन्जमा दिएछ। लो क्याप कम्पनी चाहिँ हो होइन, जम्मा 46,08,000 किता। अब यो फन्डामेन्टली राम्रै छ। अब गत वर्षकोबाट जम्मा अहिले 5% दियो, अब आगामी वर्ष के हुन्छ भन्ने कुरा चाहिँ अब तत्काल भन्न सकिने अवस्था रहेन। तर चाहिँ अब हजुरसँग छ भने त होल्ड नै गर्नुभयो हुन्छ, नयाँ इन्ट्रीको लागि पर्खिनु भन्छु मैले चाहिँ है यसमा। छविलाल सरले म्याम एसपिएचएल बाई गरियो, स्टप लस र टार्गेट कतिमा भन्नुभएको छ। एसपिएचएलमा इन्ट्री गर्नुभयो, ठिकै छ, हजुरले बाई गर्नुभयो कतिमा भन्दाखेरि भन्नुभयो भएन है। खास त बाई रेन्ज कतिमा छ त्यो अनुसार हजुरले स्टप लस राख्ने हो होइन। अब यो लो क्याप चाहिँ हो 30 लाख किता, यसको भर्खरै प्रमोटर अनलक भएको छ र फन्डामेन्टली 100 नियरको नेटवर्क छ, ठिकै छ। लो क्यापको हिसाबले एउटा स्विङ जाला। स्टप लस हजुरले 510 बिलो क्लोजिङ दिन्छ भने स्टप लस अथवा 500लाई पनि राख्न सक्नुहुन्छ। हजुरले कतिमा किन्नु भएको छ 500बाट फर्किन पनि सक्छ, यो तल आइहाल्यो भने 500 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्ने गरी हजुरले चाहिँ अब यसको टार्गेट भनेको लगभग 580सम्मको राख्न सक्नुहुन्छ। कृष्ण अर्याल सरले एमसिएचएल प्रोफाइल एनालाइसिस भन्नुभएको छ। अब यो खासै एनालाइसिस गर्नुपर्ने केही पनि देख्दिनँ मैले यिनीहरूमा, अहिले मोमेन्टम छैन। एमसिएचएलमा मेरो खासै सिफारिस पनि छैन। यो अब नेटवर्कको हिसाबले पनि कमजोर कम्पनी, अहिले पछिल्लो समय चाहिँ अब यसको रिपोर्ट यहाँनिर अपडेट छैन, भित्र गएर हेर्नुपर्छ, मैले जहिले नै बिर्सिने रहेछु। यसको चाहिँ 10,85,000 किता 2026 4/12मा प्रमोटर लगाउँदैछ, अझै 4 महिना पुरै बाँकी छ। त्यो हिसाबले एउटा सानोतिनो स्विङ जाला छ भने होल्ड गर्नुभयो हुन्छ। प्रोफाइलको पनि अब फाइनान्समा त्यस्तो स्ट्रङ सेन्टिमेन्ट छैन, केही न केही स्विङ देला कि भनेर वेट गर्नुहुन्छ भने एउटा बटममा छ 480 500सम्मको स्विङको आशा गर्न सकिन्छ, अहिले होल्ड नै गर्नुभयो हुन्छ। नयाँ एन्ट्रीको लागि स्ट्रङ मोमेन्ट छैन। योगेन्द्र सरले डब्लुएनएलबी बाई जोन भन्नुभएको छ। डब्लुएनएलबीको बाई जोन 1920, 1900देखि 1920सम्म देखिन्छ सर है, लो क्यापमा हेर्नुभयो हुन्छ। दयाराम सरले NRM buy zone for short term भन्नुभएको छ। स्ट्रङ मोमेन्ट त छैन तर सस्तो मध्येबाट एनआरएम चाहिँ यसो पार्सियली बाई गर्दा हुन्छ भन्ने मेरो सल्लाह हो। यसको बाई जोन भनेको यही 400 नजिकतिर सर, 411मा छ, स्विङ लोमा 400तिर हेर्न सक्नुहुन्छ। यसको टार्गेट चाहिँ सर्ट टर्ममा यतै 440-50सम्मको राख्न सकिन्छ। सीमा तिवारी म्याम सम्पदा एनालाइसिस म्याम भन्नुभएको छ। मैले सम्पदा हरेक दिनको भिडियोमा भनिरहेको छु है। अब यो चाहिँ सस्तो प्राइसबाट एउटा घटेर बसिरहेको कम्पनी हो, त्यो हिसाबले हेर्नुहुन्छ भने पार्सियली बाई गरेर एउटा सानोतिनो स्विङ खान पाइन्छ। माइक्रो फाइनान्स केही राम्रो मध्येको पनि छ, यो रिपोर्ट हेर्दा पनि केही बेटर छ। त्यो हिसाबले चाहिँ मैले यसलाई वाच लिस्टमा राख्दै गर्नुभयो हुन्छ भनिरहेको। घट्दै गर्दा पछिल्लो दुई दिन चाहिँ भल्युम पनि छैन, त्यो हिसाबले हेर्ने हो भने लगभग अब यो बाई गर्ने जोनमा 850देखि यो 70को एरिया चाहिँ बाई जोन देखिन्छ। यतातिर पार्सियल्ली बाई गर्दै जाँदा हुन्छ। माइक्रो फाइनेन्समा कुनै दिन मुभ आयो भने अब एक दिन बढ्दाखेरि नै 20, 40, 50 रुपियाँ बढ्ने सम्भावना रहन्छ। त्यो कारणले गर्दा अहिले फोकस चाहिँ माइक्रो फाइनेन्सलाई गर्दा हुन्छ भन्ने मेरो सल्लाह हो। यो कम्पनी पनि यति बेला बाई जोनमा देखिन्छ। कृष्ण नेउपाने एनएलआइसी और आरएनएलआई एनालाइसिस सिस्टर भन्नुभएको छ। एनएलआइसी के छ, कम्पनी राम्रै हो एनएलआइसी होइन, तर अहिले अब घट्दो क्रममा देखियो। अलिकति हाई क्याप चाहिँ हो, तर अलिकति पुराना लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ यस्तो कम्पनीहरूमा अलिकति पोजिटिभ देखिन्छ। त्यो कारणले गर्दा बेला बेला यस्तो स्विङ आउने पनि छ। यो बढ्दै गर्दा भोल्युम पनि राम्रो देखिन्छ, त्यसपछि घटेको छ होइन। अब अहिले यसको पनि सिनारी हेर्ने हो भने अप ट्रेन्ड नै देखिन्छ, हायर हाई हायर लोको श्रृङ्खला बनेको छ। अब वेट एन्ड सीकै अवस्थामा देखिन्छ अहिले चाहिँ। आरएनएलआई भन्नुभयो कि क्यारे, मैले आरएनएलआईको एनालाइसिस गरिसकेको छु। तिलक सरले पिपिसिएलको ब्रोकर होल्डिङ हेरौँ न म्याम भन्नुभएको छ। पिपिसिएल सस्तो मध्येबाटै केही लो क्याप कम्पनी होइन, अब यसो घटेर बसेको छ, यसलाई चाहिँ राख्नुभयो हुन्छ भन्छु है मैले, किनभने 44 नम्बर ब्रोकरको यसमा होल्डिङ देखिन्छ विकली हेर्दाखेरि 1,13,000 किता अनि 21 33 26को चाहिँ नर्मल किताहरू छ भने यता 45 48को सेलिङ छ, त्यो भनेको 34,000 र 27,000 गर्दा झन्डै 60,000 किता दुईटाको सेलिङ आएको भए पनि होल्डिङ चाहिँ 1,13,000 किता 44ले चाहिँ राम्रै होल्डिङ गरेको छ। आज पनि 44को 13,000 किता बाई छ भने 48ले 25,000 किता सप्लाई दिएछ। तर यिनीहरूको चाहिँ अहिले हेर्दाखेरि सेलिङ भल्युम छैन, बाइङ मात्रै छ भनेपछि पिपिसिएलमा केही अकुमुलेसन चाहिँ देखिन्छ। अहिलेको रेन्जमा चाहिँ पिपिसिएल बाई गर्न मिल्छ। मैले हरेक भिडियोहरूमा पनि यसो वाच लिस्टमा राख्दै गर्न मिल्छ है भनेको कम्पनी हो। 320देखि सकेसम्म 320 नजिक होइन भने 330सम्म पनि रिस्क लिन मिल्छ केही मिड टर्मको लागि अथवा एउटा सर्ट टर्म ट्रेडकै लागि भन्दा पनि हुन्छ। त्यो एक हप्तेवाला होइन कि एक महिना राख्न पनि सक्छु भन्ने हिसाबले लिनुहुन्छ भने यो 320 देखि यो 20-25को एरियातिर चाहिँ यसलाई नयाँ इन्ट्री पनि गर्न मिल्छ। एउटा स्विङ चाहिँ आउन सक्ने सम्भावना देख्छु। सेती गण्डकी दिव्य महाआरती सर, एचडिएचपिसी 203को डब्लुएससी चाहिँ के गर्दा होला? पर्व 211 छ, नोबेल 584 छ, कुनमा मुभ आउला पहिला भन्नुभएको छ। मुभ त पहिला एचडिएचपिसीको त सम्भावना अहिले त्यति देखिएको छैन। ब्याङ्कमा मुभ आउने सम्भावना पनि देखिन्छ होइन, बजार बढ्ने हो भने ब्याङ्कमा मुभ आउनुपर्छ, ब्याङ्क बढ्नुपर्छ। एचडिएचपिसी पनि धेरै घटेर बसेको छ, अब केही मुभ लिन्छ कि भन्ने जोनमा चाहिँ आएको छ है। यसमा पनि अकुमुलेसन खासै छैन है। अब मुभ कुनमा आउला भन्न सकिने अवस्था त छैन, तर सबै स्टकहरू उस्तै सेन्टिमेन्टको छन्। अब मुभ आए पनि सबैमा सँगसँगै आउला जस्तो देखियो सर। सार्थ सरले म्याम नमस्कार, यति बेला शिवममा इन्भेस्ट गर्दा कतिसम्म किन्न मिल्ला भन्नुभएको छ। शिवम त मैले 580 पहिलादेखि भनिरहेको, अलिकति तल आयो, त्योभन्दा तल त जति तल पाइन्छ त्यो किन्ने बेटर जोन नै हो सर। यही हो, 570देखि 80को एरिया बाई जोन नै देखिन्छ। कृष्ण सरले बिएनएचसी पिपिएल बाई सेल भन्नुभएको छ। यिनी दुइटै अहिले बाई जोनमा छन्। सेल एकैचोटि सेल होइनन् सर, बढिसकेपछि बल्ल कहाँनिर सेल गर्ने भन्ने हो। यो बिएनएचसी लो क्याप कम्पनी 40 लाख किता, फन्डामेन्टली मिडियम खालको कम्पनी हो होइन। अब अहिलेको सेन्टिमेन्ट हेर्दाखेरि यो पनि वेट एन्ड सीको अवस्थामा छ, केही बढ्ने कोसिसमा छ, तर स्ट्रङ सिग्नल छैन, होल्ड नै गर्नुभयो हुन्छ। पिपिएलको पनि अब अहिले मोमेन्टम त्यस्तो स्ट्रङ छैन, यो पनि घटिरहेको छ है पछिल्लो समय। अब यसको पनि प्रमोटर अनलक भएको भर्खर भर्खरै 94,89,000 किता, फन्डामेन्टली यो चाहिँ 100+ नेटवर्कको छ। यो मिड टर्मसम्म राख्दाखेरि घट्यो भने पनि यो कम्पनीलाई एभरेज गर्न सक्नुहुन्छ बरु। अब बाईको लागि अलिकति तल वेट गर्नु, लगभग 300को नजिकतिर वेट गर्नुभयो हुन्छ पिपिएल। भीमकुमारी म्यामले जिएलएच सेल कि होल्ड म्याम, ब्रोकर होल्डिङ नि हेरौँ न भन्नुभएको छ। मैले जिएलएच अघि नै भनिसकेँ होला होइन, अब मोमेन्टम त्यस्तो स्ट्रङ छैन, हजुरले चाहिँ अब सिफ्ट गर्न पनि सक्नुहुन्छ भन्ने मेरो सल्लाह। पछिल्लो समय अब 57को 11,000 सेलिङ हुँदाखेरि यता चाहिँ 2,000 1900 1800 किता होल्डिङमा देखिन्छ। विकली हेर्दा पनि त्यस्तो स्ट्रङ बायर छैनन् अथवा स्ट्रङ होल्डिङ छैन, सेलिङतिर नै इन्ट्रेस्ट देखिन्छ। त्यो कारणले गर्दा थोरै लस छ भने यसबाट सिफ्ट गर्नुभयो भने हुन्छ भन्ने मेरो सल्लाह। गौरव सरले जिएमएफआइएल 600को बाई थियो, के गर्ने, अलिकति माथि पर्नु भएछ है जिएमएफआइएलमा। अब एभरेज गर्ने सर, जिएमएफआइएल 460 नियर एभरेज गर्नु, अलिकति माथिको रहेछ, यतातिर एभरेज गरेर मुभ वेट गर्नुभयो हुन्छ। अहिलेसम्म अप ट्रेन्डमै छ है। एससिचिएल 300को बाई चाहिँ के गर्ने? एससिचिएल पनि अब ठिकै कम्पनी हो, यसको राइटको पनि न्युज आएको थियो होइन, बढ्नुपर्ने हो। 280 चाहिँ यसको सपोर्टको एरिया हो। अब 280 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्ने, त्योभन्दा माथि रहेसम्म चाहिँ होल्ड नै गर्ने। अब बिस्तारै क्यापिटल छ भने हजुरसँग मुभमेन्ट 2-4 दिन पर्खिने अनि एभरेज गर्ने। यो पनि राम्रो कम्पनी हो, फन्डामेन्टल 112को नेटवर्क छ, पछि चाहिँ राम्रो हुनसक्छ। अलिकति हाई क्याप कम्पनीहरूमा अहिले मुभमेन्ट छैन, तर समय पर्खिनु भयो भने यो कम्पनीहरूमा मुभ चाहिँ आउँछ सर है। दीपक श्रेष्ठ सरले म्याम सम्पदाको अवस्था र एचएचएल पनि भन्नुभएको छ। दुवै कम्पनीको मैले एनालाइसिस सकाइसकेँ, किनभने अरूकोबाट आउँदाखेरि पनि हजुरलाई काम लाग्छ नि त त्यो होइन।
एउटै स्टक डबल एनालाइसिस गर्दाखेरि चाहिँ अब सुन्नेलाई पनि बोर लाग्ला। सुरेश सरले नमस्ते म्याम, जोशी 342 र सिएचएल 267 बाई छ, सेलर होल्ड। यो जोशी अहिले त करेक्सनमा छ कि क्यारे है। बढेको बेला यस्तो अपरेटरको स्टकहरूमा चाहिँ हजुरहरूले मेसै पाउनुहुन्न कि एउटा मुभ दिइसकेपछि चाहिँ अलिकति नेगेटिभ सिग्नल आउने बित्तिकै यस्तो स्टकहरूबाट निस्किहाल्नुपर्छ कि कमसेकम हजुरले चाहिँ यो कतिको छ भन्नुभयो 342, ल मानौ यसरी बढिरहेको कम्पनी होइन स्टक चाहिँ दुई दिन यसरी घट्यो, त्यसपछिको यो एकदम स्ट्रङ सेल सिग्नलवाला क्यान्डल बन्दै गर्दाखेरि नै तपाईँले यहाँनिर यदि स्टप लस गर्न सक्नु भएको थियो भने 337 हजुरको चाहिँ धेरै लस हुने थिएन। अथवा यही एरियामा किन्नु भएको हो भने पनि यसरी घट्दै गर्दा आत्तिएर किन्ने होइन नि त, त्यो चाहिँ घट्दै गर्दाखेरि त स्विङ वेट गर्नु पर्यो, त्यो के अरे एउटा रोकिने ठाउँ चाहिँ कुर्नु पर्यो कि त्यो हिसाबले चाहिँ हजुरहरूले बाई सेलको डिसिजन लिनुपर्छ। अब 292मा आइसक्यो, फेरि पनि अब अपरेटर लाग्ने कहिले हो त्यो एरियासम्म चाहिँ अब वेट नै गर्नुपर्ने देखियो, किनभने तपाईँको 10-20 रुपियाँ सम्मको लस भएको भए चाहिँ अब सिफ्ट गर्नु भन्नुहुन्थ्यो, ठुलो लस छ, त्यो कारणले गर्दा पछि एभरेज गर्ने अनि निस्किने। सिएचएलमा पनि यसो घरि ग्रिन हुन्छ, घरि कुनै बेला रेड हुन्छ होइन, आज केही ग्रिन छ। अब यसको मोमेन्टम पनि भन्न सकिने अवस्थामै छैन। लो क्याप चाहिँ हो होइन, यो पनि अब राइट आयो कि क्यारे, यसको पनि लिस्टिङ भयो होला। यतातिर चाहिँ फन्डामेन्टली ठिकै छ राइट, पछि चाहिँ अब यसमा चाहिँ त्यस्तो स्ट्रङ मोमेन्ट चाहिँ देखिएन है। अब अहिले घटिरहेको छ हजुरको कतिको भन्नुभयो सिएचएल 267, योमा बरु हजुरको लस छैन रहेछ। अब होल्ड गर्न सक्नुहुन्छ भने होल्ड गर्नु, होइन भने अब एक दुई दिनको मोमेन्ट वेट गर्नु, अलिकति स्विङ आउँछ भने निस्किने। तर सेलिङतिर नै इन्ट्रेस्ट देखिन्छ लगानीकर्ताको। स्विङ भनेको अलिकति माथि गयो भने त्यो बेच्ने अपर्च्युनिटी हुनसक्छ यस्तो कम्पनीमा। राम पौडेल सरले BNHC, BHCL, SPDL, NGPL, CKHL, CHL analysis ma'am, Joshi, KKHC, Varun सरसँग थोरै नै रहेछन् स्टकहरू त होइन। यसमध्ये चाहिँ जोशीको आइसक्यो, सिएचएल आइसक्यो, सिकेएचएल पनि अघि नै मेरो आइसक्यो, बिएनएचसी आइसक्यो। अब एसपिडिएल र एनजिपिएल चाहिँ हजुरले एनजिपिएल अरू केही हेर्नु पर्दैन, 380 नियर पाउनुहुन्छ, 380देखि 90मा पाउनुहुन्छ भने मिड टर्म लङ टर्मको लागि मजाले अकोमुलेसन गर्दा हुन्छ। एसपिडिएल केही सर्ट टर्मको लागि रिस्क लिन सक्नुहुन्छ। जोशी मैले भनिसकेँ। केकेएचसीमा अहिले सेलिङ छ, राइट लिस्टिङ भयो, केकेएचसी सेल गर्न सोच्न सक्नुहुन्छ। वरुण पनि हजुरले चाहिँ पार्सियली बाई गर्न सक्नुहुन्छ, अरू केही हेर्नुपर्ने देखिनँ सर मैले है। आजको भिडियोमा चाहिँ यति गरौँ। हजुरहरूले जो जसले कमेन्ट गर्नुभयो हजुर सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ हुने नाफा अनि घाटा स्वयं आफैले बेहोर्नुपर्नेछ। त्यो कारणले गर्दाखेरि अलिकति सचेत भएर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर अहिलेको बजार भनेको एकदम स्ट्रङ साइडवेज ट्रेन्डमा छ, माथि जान्छ या तल जान्छ भन्न सकिने अवस्थामा छैन होइन। त्यो कारणले गर्दाखेरि अलिकति केयरफुल हुनुपर्ने एरियामा छौँ हामी, त्यो कुरालाई पनि ध्यान दिनुहोला। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको म सदैव अपेक्षा गरेको हुनेछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।